दर्शकबिन नमस्कार, म बबिता मादेन। यहाँहरूलाई नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा हार्दिक स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार। केही दिनबाट परिरहेको मुसलधारे पानीले जोरबङ्लो थाना अन्तर्गत पुबोङ फाटक चटाइधुरा नजिकमा गएको भीषण पहिरोले दुईजनाको ज्यान लिएको छ। सुके दार्जिलिङ रोडबाट झरेको पहिरोले पुबोङ रोड माथिल्लोपट्टि रहेको कुमार लोप्चनको घर पुरेको थियो। पहिरोको चपेटमा परेर 60 वर्षीय कुमार लोप्चन लगायत पत्नी 55 वर्षीय बालकुमारी लोप्चनको मृत्यु भएको थियो। चारजनाको परिवारमा छोरी चेतना लोप्चन पुलिस विभागमा कार्यरत छन्। जीटीए चेयरम्यान अनित थापा लगायत खण्ड विकास कार्यालय, वन विभाग, भेटनेरी आदिका विभागीय अधिकारीहरू घटनास्थलमा पुगेर घटनाबारे जानकारी लिएका छन्।
एक
1:30 2 बजे।
1:30।
1:30।
तपाईँको 1:30 अलिकति नागेको थियो।
1:30 भएर अलिकति नागेको थियो है।
साढे एकै हो।
यहाँनिर परिवारमा कतिजना हुनुहुन्थ्यो जो चाहिँ जसको चाहिँ डेथ भयो?
उहाँको परिवारमा त अब चारजनामा छोरा र छोरी बाहिर,
4।
हजुर।
हामी फ्यामिली, हामी एउटै फ्यामिली हो, तर घर आफ्नो
आमा र बाबु मात्रै त्यहाँ थियो।
ए तपाईँहरू एउटै फ्यामिली हो।
फ्यामिली चाहिँ अलग अलग।
एउटा हो।
र जो बित्नुभयो है उहाँहरूको नाम के थियो?
कुमार लोप्चन र
बालकुमारी लोप्चन।
बालकुमारी लोप्चन।
बालकुमारी। उनीहरू दुईजना हस्बेन्ड वाइफ हो है?
हजुर हजुर, भन भन।
यो तपाईँको बाटो पनि अलिकति पछि नै भयो, पछि बाटो बनाएर प्यारापेट लगाएको थियो।
हजुर। हजुर।
फेरि यो फोनको कम्पनीको तपाईँको भोडाफोन भयो, रिलायन्स भयो, यो कम्पनीले चाहिँ कतिखेर चाहिँ यो नाली चाहिँ निकाल्दै खन्दै फेरि अर्को हाल्दै गरेर चाहिँ हाम्रो यहाँ चाहिँ पुरा ब्लक छ। यो डल्लै पाखा नै हल्लिन्छ, पुरै
हजुर।
यो चाहिँ
हल्लिन्छ। त्यो एक लापरवाही काम गरेर गएको छ।
हजुर।
त्यसमाथि प्लस फेरि हाम्रो गाउँमा एउटा नेटवर्क छैन,
यो काम बिग्रेको चाहिँ केले भने
हजुर।
टावर ल्याउनु फेरि हाम्रो गाउँमा दिँदैन।
हजुर।
त्यही भएर चाहिँ नेटवर्क अघि राति हामीले नेटवर्क टाइममा नेटवर्क पाएको भए चाहिँ सायद हामीले बचाउनु पनि सक्थ्यो होला
यहाँ सुन्नुहोस् है, एक
हजुर।
तपाईँको।
नम्बर ऊ चाहिँ नेग्लिजेन्स चाहिँ उस चाहिँ के अरे पिडब्लुडीले गरेको,
पिडब्लुडीको
हजुर।
किनभने उनीहरूले बाटो बढायो
हजुर।
बाटो एक्सटेन्सन गऱ्यो, त्यसको बादमा त्यो उयो नै गरेन, फलोअपै गरेन क्या।
अन्त त्यो पेलाइ गर्ने, अगर पेलाइ गरेको भए यो घटना नहुने,
अच्छा अच्छा। हजुर। नहुने।
घटना हुन्थेन नि।
घटना नहुने।
लगातार वर्षाको कारण पहिरो गएपछि NH 55 बाधित बनेको छ। NH 55 अन्तर्गत तीनधारे र घैयाबारीमा सडकमा पहिरो गएपछि गाडी चलाचल बन्द भएको छ भने तीनधारेदेखि घैयाबारी हुँदै गिद्दे पहाड निस्केर खरसाङसम्म पुग्ने सडक पनि पहिरोको कारण बन्द भएको छ। जयगाउँ थाना अन्तर्गत पर्ने दलसिंहपाडामा एकजना अज्ञात व्यक्ति मब लिन्चिङको शिकार भएको पुलिस सूत्रले जनाएको छ। घटना अनुसार एकजना अज्ञात व्यक्तिले दलसिंहपाडाका एकजना नानीलाई चक्लेट दिएर फकाउन लागेको देखेर उक्त व्यक्तिलाई स्थानीय बासिन्दाहरूले तिनको परिचय सोध्दै केरकार गर्दा उक्त व्यक्तिले सठिक जवाब दिन नसक्दा मानिसहरूले धुइरिएर नानी चोर भन्दै गन धुलाइदिएका थिए। पछि घटनाको जानकारी जयगाउँ थानालाई दिँदा घटनास्थलमा पुलिस बल पुगेर उक्त व्यक्तिलाई घाइते अवस्थामा उद्धार गरेर थाना लैजान खोज्दा उत्तेजित मानिसहरूले पुलिसलाई प्राय 2.5 घण्टासम्म बाधा दिएको थियो। पुलिसले निवेदन गर्दा पनि उत्तेजित भिडले नमान्दा बाध्य भएर पुलिसले अश्रु ग्यास 6 राउन्डसम्म चलाउन परेको एवं लाठीचार्ज गरेर मात्र आशंकाजनक अवस्थामा उक्त व्यक्तिलाई अस्पतालमा पुर्याएको पुलिसले जनाएको छ। गन्धुलाइमा परेको उक्त व्यक्तिको परिचय जान्न पुलिसले प्रयास गरिरहेको बताउँदै उनको अवस्था गम्भीर रहेको पुलिस सूत्रले जनाएको छ। घाइते व्यक्तिलाई बचाउन पुलिसले दलसिंहपाडा स्थित सरस्वती हिन्दी प्राथमिक विद्यालयमा राख्दा उत्तेजित भिडले स्कुल पनि तोडफोड गरिदिएको उक्त स्कुलका प्रधानाध्यापक मनोज नौबाकले जनाएको छ।
स्कूल तो बर्बाद कर दिया है।
हाँ।
पुलिस लाके आके उधर में रूम में रख दिया, स्कूल का रूम में।
हाँ हाँ।
उसके बाद में तो पब्लिक पूरा तोड़ फोड़ कर रहा है।
हाँ।
दरवाजा वरवाजा टीना उना सब तोड़ दिया एकदम। जो नया डेस्क बेंच बनाया था वो भी सब तोड़ दिया। स्कूल का हालत बहुत बुरा है।
कौन सा स्कूल है ये?
ये सरस्वती हिंदी प्राइमरी स्कूल, दलसिंहपाड़ा बाजार।
दलसिंहपाड़ा। क्या एक्चुअली घटना क्या हुआ?
घटना तो वही इधर में बच्चा चोरी का अभी हल्ला चल रहा है, तो वही एक बच्चा को ले जा रहा था आदमी लोग देखा, तो उसी समय उसको पकड़ के गांव का आदमी लोग मारते मारते इधर मिल गया। पुलिस आया, उसी समय पुलिस आके स्कूल का रूम में तोड़ के निकाल दिया।
आपका नाम?
मेरा नाम मनोज नौबा।
प्रख्यात फुटबल खेलाडी तथा भारतीय फुटबल दलका पूर्व कप्तान भाइचुङ भुटियालाई नयाँ दिल्लीमा आयोजित एक कार्यक्रमबीच भानु सम्मानद्वारा सम्मानित गरिएको छ। राष्ट्रिय संस्था नेपाली संस्कृति परिषद दिल्लीद्वारा आयोजित कार्यक्रममा भुटियाको योगदानलाई कदर गर्दै उक्त भानु सम्मानद्वारा सम्मानित गरेको हो। उनलाई भानु सम्मान खेलकुद क्षेत्रको निम्ति प्रदान गरिएको थियो भने उक्त अवसरमा संस्थाका अध्यक्ष इन्द्रेश कुमार, सिक्किमका लोकसभा सांसद इन्द्रहाङ लिम्बू तथा अन्य गण्यमान्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। मङ्पुदेखि सिटोङलाई जोड्ने एकमात्र सडक लाप्दा विभाग शिव मन्दिर नजिक पहिरो गएर मङ्पु सिटोङ यातायात ठप्प बनेको छ। सोमबार राति परेको मुसलधारे पानीले पहिरो झरेर सिटोङगामी वाहनहरू मङ्पु, सिलगढी, दार्जिलिङ जान नसकेको बताइएको छ। लगातार परिरहेको वर्षाका कारण कालेबुङ स्थित एउटा ग्यास सिलिन्डर दोकानमा पानीको बहल पसेर उक्त दोकानलाई क्षति पुर्याएको थियो भने पानीको अधिक बहावले सिलिन्डर पनि बगाएर सडकमा ल्याएको बताइएको छ। कालेबुङ जिल्ला अस्पतालको घटनालाई लिएर राष्ट्रिय मानव अधिकार सामाजिक न्याय आयोग जिल्ला कमिटिले घोर विरोध जनाएका छन्। कालेबुङ जिल्ला अस्पतालमा इन्जेक्सनको कारण बिरामी भएको एक व्यक्तिलाई सिलगढी अस्पतालमा उपचार हेतु रेफर गरिएको थियो भने उक्त बिरामी उपचाराधीन अवस्थामा 7 जुलाईको दिन मृत्यु भएको थियो। यस सम्बन्धी आयोग कार्यकारिणी अध्यक्ष सोनामित भुटियाले एमपीपीएससी स्पेशल मानव अधिकार कानून 1993 अनुसार उक्त घटनाको जाँचको निम्ति कम्प्लेक्स नयाँ दिल्लीमा अपिल गरेको बताएका छन्। मृतक परिवार साथै बिरामीहरूलाई मानव अधिकार संरक्षण अधिनियम अनुसार क्षतिपूर्ति पाउनुपर्ने माग गरेको साथै उक्त घटनाको निम्ति पश्चिम बङ्गाल स्वास्थ्य मन्त्रीद्वारा जाँच गरी दोषीहरूलाई कडा सजाय दिनुपर्ने माग गरेका छन्। समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। चियाकमान श्रमिकहरूको निम्ति यथाशीघ्र न्यूनतम रोज घोषणा गर्ने मागमा पूर्व घोषित कार्यक्रम अनुसार जोइन्ट फोरमले दार्जिलिङ टी एसोसिएसन र पीएफ कार्यालयमा धरना दियो। मालिक अनि सरकार पक्षले चाँडोभन्दा चाँडो त्रिपक्षीय बैठक डाकेर चिया कमानमा न्यूनतम रोज लागू गरिनुपर्ने माग जोइन्ट फोरमले गरे। यसबाहेक श्रमिकहरूबाट पैसा काटेर पनि पीएफको पैसा नबुझाइने मालिकहरूलाई शीघ्र पक्राउ गर्ने माग जोइन्ट फोरमले गरेका छ। यसबाहेक श्रमिकहरूबाट पैसा काटेर पनि को पैसा नबुझाउने मालिकहरूलाई शीघ्र पक्राउ गर्ने माग जोइन्ट फोरमले गरेका छन्। यस विषयमा फोरम संयोजक जेबी तामाङले विस्तृत जानकारी दिएका छन्।
त्यसैमा आज पनि सिएमआरहरू भयो, यो थुप्रै अरू कम्पनीहरू पनि छ। यो कम्पनीहरूको पनि हामी लिस्ट आउट गरिसकेका छौँ र आज त्यो लिस्टहरू लिएर हामी पिएफमा जाँदैछौँ।
झारखण्डको राँचीमा 4 जुलाईदेखि 7 जुलाईसम्म ताइक्वान्डो फेडरेसन अफ इन्डियाको आयोजनामा सम्पन्न भएको पहिलो भगवान बिरसा मुन्डा ओपन ताइक्वान्डो च्याम्पियनसिपमा सिक्किमबाट प्रशिक्षक त्रिलोक सुब्बाको अगुवाईमा हिस्सा लिएको टोलीले टिम च्याम्पियनसिप ट्रफी हत्याउन सफल भएका छन्। मास्टर त्रिलोक सुब्बाले सिनियर डिभिजनमा 2वटा गोल्ड मेडल, सावित्री प्रधानले एकल इभेन्टमा एउटा गोल्ड, अनु सुब्बाले 2वटा गोल्ड, अद्वैत सुब्बाले जुनियर एकलमा 4वटा गोल्ड, विनिता जोगीले 2 गोल्ड अनि 1 सिल्भर, स्मिता प्रधानले 2टा गोल्ड अनि एउटा ब्रोन्ज, सुवेक्षा लुइटेलले 2 गोल्ड अनि एउटा ब्रोन्ज, शुभांशु राईले 2वटा गोल्ड, त्यस्तै प्रकारले सुसेन भुटियाले एउटा गोल्ड अनि मास्टर त्रिलोक सुब्बाले सिनियर डिभिजनमा 2वटा गोल्ड मेडल, सावित्री प्रधानले एकल इभेन्टमा एउटा गोल्ड, अनु सुब्बाले 2 गोल्ड, अदिति सुब्बाले जुनियर एकलमा 4वटा गोल्ड, विनिता जोगीले 2 गोल्ड अनि 1 सिल्भर, स्मिता प्रधानले 2 गोल्ड अनि एउटा ब्रोन्ज, सुवेक्षा लुइटेलले 2वटा गोल्ड अनि एउटा ब्रोन्ज, शुभांशु राईले 2वटा गोल्ड, छोसेन भुटियाले एउटा गोल्ड अनि त्यस्तै प्रकारले सुधांशु बराइली अनि अनुष्का सुब्बाले 1-1 सिल्भर जित्न सफल भएका छन्। टिमको भव्य जितबारे प्रशिक्षक त्रिलोक सुब्बाले सम्पूर्ण टोलीलाई गत डिसेम्बर 2018बाटै प्रशिक्षण दिइरहेको र उक्त जित त्यसैको नतिजा स्वरूप भएको बताएका छन्। सालुगढा नेत्रबिन्दु सङ्घको आयोजनामा दोस्रो स्वतन्त्र दिवस गोल्ड कप नकआउट फुटबल टुर्नामेन्ट 2019 सालुगढाको ज्योतिधर रोय स्कुल मैदानमा सम्पन्न हुनेछ। आगामी 21 जुलाईबाट सुरु भएर 15 अगस्त स्वतन्त्र दिवसको दिन सम्पन्न हुने फाइनल खेलमा जम्मा 18वटा टोलीहरूले हिस्सा लिनेछन् भने उक्त टुर्नामेन्टमा दार्जिलिङ, कालेबुङ, सिलगढी, जलपाइगुडी, सिक्किम तथा देशका विभिन्न क्लब लगायत नेपाल र भुटानका टोलीहरूले सहभागिता जनाउने सालुगढा नेत्रबिन्दु सङ्घका अध्यक्ष छिरिङ तोपगेलले जनाएका छन्। दिल्ली नेपाली साहित्य संस्थानको चौथो मासिक प्रकरण अन्तर्गत गोर्खा मदर्स वेलफेयर सोसाइटी दिल्लीको संयुक्त आयोजनामा 205औं भानु जयन्ती समारोह नयाँ दिल्लीको मालवीय नगर सामुदायिक भवनमा सम्पन्न हुनेछ। उक्त समारोहमा साहित्यिक एवं सांस्कृतिक कार्यक्रमहरूसितै विविध कार्यक्रमहरू मनाइने भएकोले दिल्लीवासी भाषाप्रेमी सबैलाई कार्यक्रममा उपस्थित भइदिने दिल्लीबाट कवि टाँसी भुटियाले अपिल गरेका छन्। गोर्खा च्यारिटेबल हस्पिटलको एक जरुरी सभा सिलगढी सेवक रोड स्थित रोयल होटल सरोवरमा सम्पन्न भयो। संस्थाको अध्यक्ष महेन्द्र सुब्बाको अध्यक्षतामा सम्पन्न भएको उक्त सभामा संस्थाका महासचिव सुरेन्द्र प्रधान, सहसचिव बबिता मादेन, उपाध्यक्ष क्रमैले छिरिङ तोपगेल, मधुसूदन थापा साथै ट्रेजररहरू लगायत अन्य पदाधिकारीगणहरूको उपस्थिति रहेको थियो। सभामा अहिलेसम्म गरिएको प्रचार अभियान लगायत आउने कार्यक्रमहरूबारे व्यापक छलफल गरियो। आदिकवि भानुभक्तको जन्म अवसर पारेर भानु जयन्ती पालन गरिने कुरा सबैले सुन्दै आइरहेको भए तापनि प्रेरणाको रूपमा हेरिँदै आएको घाँसीसित भने उति सरोकार नराखेको आधुनिक परिवेशमा नौलो परम्पराको सुरुवात गर्दै घाँसीलाई पनि आम जनजीवनसँग घुलमिल गराउने गोठालाले पहल गरेका छन्। सिलगढी मिलनमोड स्थित तिनधुरे बस्तीमा आयोजक गोठालाको आयोजनामा आगामी 12 जुलाईको दिन उक्त कार्यक्रममा नेपाल भारतका वरिष्ठ साहित्यकारहरूको उपस्थिति रहनेछन् भने घाँसी डिस्कोर्स र घाँसी समागम कविता लगायत अन्य विविध साहित्यिक अनि सांस्कृतिक कार्यक्रमहरू सम्पन्न गरिने आयोजक गोठालाबाट पारसमणि छेत्रीले जनाएका छन्। पश्चिम बङ्गालको पूर्व मुख्यमन्त्री तथा सीपीआईएम पोलिट ब्युरो सदस्य कमरेड ज्योति बसुको 106औं जन्म जयन्तीको अवसरमा कालचिनी खण्डको हेमिल्टनगञ्ज स्थित सीपीआईएम पार्टी कार्यालयमा स्वेच्छा रक्तदान शिविर सम्पन्न भयो। ज्योति बसुको जीवनीमाथि विस्तारित चर्चा पश्चात यसै अवसरमा स्वेच्छा रक्तदान शिविर पनि आरम्भ गरिएको थियो भने जहाँ कुल 40 युनिट रक्त सङ्ग्रह गरेर अलिपुरद्वार ब्लड ब्याङ्कमा जम्मा गरिएको बताइएको छ।
प्रोग्राम हाम्रो जननेता सिपिएम पार्टीको पोलिट ब्युरो सदस्य र 25 वर्षदेखि सिएम भएका हाम्रो पश्चिम बङ्गालका हाम्रो कमरेड ज्योति बसुको आज 106 वर्ष जन्मदिनको उपलक्ष्यमा आज हामीले यहाँ कालचिनी सिपिएम पार्टीको एरिया कमिटीको द्वारा आज हामीले यहाँ रक्तदानको शिविर गरिएको छौँ।
हवस् त दर्शकबिन, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।